अभिभावक बिहिन भएको छ यो देश अहिले हैन। हिजो बेलुका चाहिँ बालेन शाहको पनि एउटा हकी निडर मान्छेले बोलिसकेको कुरा हो नि त यो।
कुलमान बालेन हिरा हो, केपी ओली किरा हो।
हो, यो त उहाँले बोलेको कुरा त पुरा गर्नुहुन्छ नि त। अब हामीले बालेन शाहलाई पनि 32 वटाको मात्र प्रमुख भएर नबस्नुहोस् तपाईँ, अब आउनुहोस् यो देशको प्रधानमन्त्री तहसम्म तपाईँ पुग्नुपर्छ। कार्यकारी प्रधानमन्त्री जनताले चुनेको हुनु पर्यो क्या। जसरी बालेन शाह आज पचासौँ हजार मत जनताको मत पाएर चाहिँ मेयर हुने, प्रधानमन्त्री किन नहुने? अब प्रधानमन्त्री बन्नुपर्छ बालेन शाह, र हामी जनताहरू रेडी भएका छौँ बालेन शाहलाई पनि प्रधानमन्त्री बनाउनको लागि। तर त्यसको लागि उहाँ अहिले चाहिँ मेयर पदमा अड्केर बसेको होइन। र यो अब राज्यको जति बुवासाहरू छ, काम गर्ने मान्छेलाई टाउकोमा हानिरहेको छ, यो तपाईँहरूलाई थाहै छ। आज कुलमान घिसिङ 18 घन्टाको लोड सेडिङलाई मुक्त गरेर यो देशको पचासौँ अरब बेच्न पुग्ने गरी उहाँले लिएको मान्छेलाई यिनीहरूले अहिले रातारात 3 महिना पनि बाँकी हुँदै गर्दाखेरि चाहिँ निकाल्नु पर्ने अवस्था के आयो?
केपी ओली र दीपक खड्कालाई हामी के भन्न चाहन्छौँ भने यदि तिमीहरूले आफ्नो निर्णयलाई सच्याएनौ भने सिंहदरबार र बालुवाटारभित्र बसेर आज मानेश्वरमा उपस्थित जनसमुदायले तिमीहरूको घाँटी समात्ने दिन आउनेछ।
यहाँ लिकेज छ, भ्रष्टाचार छ, भनेको अनुसार केही कामै हुँदैन। अहिले 1 अरब बजेट छुट्यायो भने तपाईँको मुस्किलले 30 करोड पनि त्यो बजेट त्यहाँ पर्दैन। बाँकी यो लुटेराहरूले सबै कुराको शीर्षक मिलाएर खाने नै हो क्या। कमिलाको पखेटा पलायो भने त्यसको काल आउँछ भन्ने कुरो थाहा छ तपाईँहरूलाई होइन। क्याललाई दशा लाग्यो भने असन छिर्छ रे। वास्तवमा उहाँहरूले 4 जना मान्छेलाई काम गरेर आउने मान्छेलाई यसो सारा राज्य मिलाएर लखेट्दैछ उनीहरूले भनिसकेपछि अब काम गर्ने मान्छे को आउँछ? निलो क्रान्ति गरेर केही पनि हुँदैन क्या। यहाँ छिरिबिरे कालो धर्के क्रान्ति गरेर बसेको मान्छेले निलो क्रान्तिले केही हुन्छ?
उसले झिल्ली बनाइदियो होइन, बनाइदियो।
झिलिमिली बनाइदियो।
अब त्यस्तो मान्छेलाई हटाउने, अब हटायो भने उमेरको हिसाबले त सबै नेता पुरानोहरू पनि हटाउनु पर्यो नि।
संसद भवन अगाडि उभिएर बालुवाटार र सिंहदरबारभित्र बसेर भ्रष्ट व्यापारीहरूसँग हप्ता असुली गर्ने, भ्रष्ट व्यापारीहरूलाई सिंहदरबार र बालुवाटारको ढोका खुला गर्ने, भ्रष्ट व्यापारीहरूको डरको कारणले गर्दाखेरि जनताले मन पराएका कुलमान घिसिङलाई विद्युत प्राधिकरणबाट हटाउन निर्णय गर्ने केपी ओली र दीपक खड्कालाई हामी के भन्न चाहन्छौँ भने यदि तिमीहरूले आफ्नो निर्णयलाई सच्याएनौ भने सिंहदरबार र बालुवाटारभित्र बसेर आज मानेश्वरमा उपस्थित जनसमुदायले तिमीहरूको घाँटी समात्ने दिन आउनेछ। त्यसका निम्ति नेपाली युवाहरू तयार हुन आवश्यक छ।
चाहिँ अहिले ऊर्जा जमिसकेको छ हेर्नुहोस्।
राति राति नै आउनु मन थियो, राति नै होइन, रातारात कुलमानजीलाई हटाइयो।
म राति नै
राति तपाईँहरू सुत्न सक्नु भएन होला कुलमानजीको पक्षमा उभिराख्नु भएको छ अस्तिदेखि।
होइन, हामीले राति 2-3 बजे पनि सामाजिक सञ्जालबाट बहस चलाइसकेका छौँ यो विषयमा होइन। वास्तवमा अब कुलमान घिसिङलाई निकालिएको छ त्यहाँबाट होइन, बर्खास्त गरिएको छ, एकदम राम्रो गरेको छ। कमसेकम रोडमा आउने वातावरण अब मिल्यो हामीलाई होइन। र कुलमान घिसिङलाई अब त्यहाँ लगेर जागिर खुवाउने काम हामी गर्दैनौँ। अब त्यहाँ चाहिँ डन्डा त्यहीँ ऊर्जा मन्त्री भएर डन्डा हान्नलाई अब सडकमा चाहिँ आउनु पर्यो भनेर आह्वान गर्नको लागि चाहिँ अब हामी यहाँ आएका छौँ
कुलमानजीलाई ऊर्जा मन्त्री बनाउने
होइन। अब देशमा चाहिने ऊर्जा मन्त्री भन्दा माथि नै लाने हो होइन। अब तपाईँहरूले यो चाहिँ देखिरहनु भएको छ यहाँ, किनभने अभिभावक बिहिन भएको छ यो देश अहिले होइन। वास्तवमा अस्ति अब धेरै आन्दोलनहरू उठाएको छ होइन, तर त्यो आन्दोलनमा ठ्याक्कै हामी आउनु सकेनौँ होइन, किनभने हामीले ठ्याक्कै हाम्रो अभिभावक फेला पारेको छैन हामीले होइन। सो त्यसले गर्दाखेरि अहिले माहौल ठ्याक्कै यो देशमा तताउने र यो देशलाई चाहिँ अभिभावकको जरुरी यसो देख्दाखेरि कुलमान घिसिङ, त्यसपछि तपाईँको बालेन शाह, हर्क सम्पाङ, गोपाल हमाल लगायत होइन, अरू चाहिँ डाक्टर सन्दुक रोहित उहाँहरू हुनुहुन्छ होइन, उहाँहरूको हामीले आवाज गरेका छौँ अहिले होइन। त्यसले गर्दाखेरि अब यो यस्तो अवस्था छ। हिजो बेलुका चाहिँ बालेन शाहको पनि एउटा स्ट्याटस दह्रो आइसकेको छ होइन, दह्रो एकदम अहिले एकदम हो दह्रो खरो चाहिँ स्ट्याटस आइसकेको छ हो।
डर आयो, कुकुर चाला गाडिदिन्छु भन्नुभएको छ है उहाँले, जेल जान तयार छु म भन्नुभएको छ।
सही कुरा गर्नुभयो। अब त्यो चाहिँ के हो भनेदेखि वास्तवमा त्यहाँ यो काठमाडौँ महानगरपालिकाको पनि तलब भत्ता खुवाउने चाहिँ सुविधा गराउनु हुँदैन राज्यले है, नदिनु भनेर भन्छु म।
तलब नदिने बिचरा कर्मचारीहरूलाई कुकुचाको खोल खोलमा बसेर उहाँहरू ढलमा बसेर सफा गरिराख्नु भएको छ।
नदिनु। तपाईँ 3 महिना भयो होइन। अब यहाँ कस्तो छ भने एउटा हकी निडर मान्छेले बोलिसकेको कुरा हो नि त यो। हो, यो त उहाँले बोलेको कुरा त पुरा गर्नुहुन्छ नि त। भनेको अर्थ के हो भने अब हामीले बालेन शाहलाई पनि 32 वटाको मात्र प्रमुख भएर नबस्नुहोस् तपाईँ, अब आउनुहोस् यो देशको प्रधानमन्त्री तहसम्म तपाईँ पुग्नुपर्छ। प्रधानमन्त्री तहमा पुग्नको लागि तपाईँ कहाँ आउनु पर्यो भन्दा राजनीति फिल्डमा आउनु पर्यो। राजनीति फिल्ड माइती घरमा आउनु पर्यो है।
माइती घरमा आउनु पर्ने हो बालेन शाह।
अब हामीले चारवटा मुद्दा लिएर जानुपर्छ भनेर भनेका छौँ हामीले होइन। चारवटा मुद्दा चाहिँ के हो भने सबैभन्दा पहिलो मुद्दा चाहिँ कार्यकारी प्रधानमन्त्री जनताले चुनेको हुनु पर्यो क्या। जसरी बालेन शाह आज पचासौँ हजार मत जनताको मत पाएर चाहिँ मेयर हुने, प्रधानमन्त्री किन नहुने? अब प्रधानमन्त्री बन्नुपर्छ बालेन शाह, र हामी जनताहरू रेडी भएका छौँ बालेन शाहलाई पनि प्रधानमन्त्री बनाउनको लागि। तर त्यसको लागि उहाँ अहिले चाहिँ मेयर पदमा अड्केर बसेको होइन। र यो अब राज्यको जति बुवासाहरू छ, काम गर्ने मान्छेलाई टाउकोमा हानिरहेको छ, यो तपाईँहरूलाई थाहै छ। आज कुलमान घिसिङ 18 घन्टाको लोड सेडिङलाई मुक्त गरेर यो देशको पचासौँ अरब बेच्न पुग्ने गरी उहाँले लिएको मान्छेलाई यिनीहरूले अहिले रातारात 3 महिना पनि बाँकी हुँदै गर्दाखेरि चाहिँ निकाल्नु पर्ने अवस्था के आयो, के आपत आइलाग्यो यिनीहरूलाई? भनेको अर्थ के हो भने हिजो चुनाव खर्च चलाउनलाई 5-6 अरब त खर्च भयो होला नि त। यहाँ व्यापारी पनि 2 नम्बरीहरू छ क्या। यहाँ अहिले इन्भर्टर र तपाईँको चाहिँ जेनेरेटर होइन, जेनेरेटर यिनीहरूले जम्मा गरेर हामीलाई मैनबत्तीमा बिक्री बढाउनुको लागि हामीलाई अन्धकारमा।
मैनबत्ती पछि इन्भर्टर मैनबत्तीको व्यापारीहरूलाई पोस्टरको लागि भनेर सरकारले बुझाएको छन्।
त्यही भएर यो चाहिँ नसोचौँ साथीहरू, भ्रममा नपर्नुहोस्। किनभने हिजो डिजिटल जमाना यस्तोसँग आएको थिएन जतिखेर तपाईँहरूले हामीलाई लोड सेडिङमा राख्नु भएको थियो है। हामीसँग टिकटिके फोन मात्र थियो त्यो बेलामा क्या। अब हरेकको हातमा चाहिँ एन्ड्रोइड सेट छ। तपाईँले गरेको कुकृतिहरू 1 घन्टामा हामी पर्दाफास गराइदिन्छौँ होइन। त्यसले गर्दाखेरि 77 जिल्लामा नभइकन साँच्चीकै यहाँ चाहिँ विश्वभरि छरिएर बसेको साथीहरू पनि अब 15 दिनको लागि चाहिँ यो आन्दोलन उठाउनको लागि आउनुपर्ने हुन्छ यहाँ। र
जस्तो तपाईँहरू चाहिँ अहिले माइतीघर मण्डलामा आउनु भएको छ, कुलमानज्यूलाई चाहिँ मन्त्री क्याबिनेटले नै डिसिजन गरेर हटाइसकेको छ, के अब उहाँहरूलाई चाहिँ पदमा फेरि पुनः पदमा फर्काउनु पर्यो भन्ने माग हो कि अथवा के हो तपाईँहरू?
पर्दैन, उहाँलाई त्यहाँ पदमा राख्नै पर्दैन। अब कुलमानलाई पदमा राख्नु पर्दैन।
ए, कुलमानलाई पदमा राख्नु पर्दैन।
कुलमान घिसिङलाई अब जागिर खोज्दै हिँड्ने काम पनि नेपालीले गर्दैन। अब उहाँले जसरी आज विद्युत प्राधिकरणको त्यो चुहावट, त्यो भ्रष्टाचार नियन्त्रण गरेर यो देशमा 18 घन्टा लोड सेडिङ मुक्त गरेर यो देशको बिजुली पचासौँ अरबमा बेच्नसम्म पुग्ने गरी साँच्चीकै मुटु, एउटा मान्छेको मुटु स्वस्थ भयो भने शरीर स्वस्थ हुन्छ भने जस्तै यो देशको मुटु चाहिँ विद्युत प्राधिकरण रहेछ। त्यो मुटुलाई स्वस्थ पार्नलाई चाहिँ कुलमान घिसिङ त्यहाँ पुग्नुभयो। जसरी डक्टरको काम उहाँले गर्नुभयो, त्यो मुटुलाई स्वस्थ पारेर आज देशलाई चाहिँ यो बिजुली बेच्नसम्म पुग्ने गरी अब यो देशमा त्योभन्दा कम छैन क्या। ठ्याक्कै भएको सिनारियो यही हो। यहाँ लिकेज छ, भ्रष्टाचार छ, भनेको अनुसार केही कामै हुँदैन। अहिले 1 अरब बजेट छुट्यायो भने तपाईँको मुस्किलले 30 करोड पनि त्यो बजेट त्यहाँ पर्दैन। बाँकी यो लुटेराहरूले सबै कुराको शीर्षक मिलाएर खाने नै हो क्या। सो त्यो बजेटलाई पनि अब मिलाउनलाई चाहिँ के देशैको ह्यान्डल गर्नलाई कुलमान घिसिङ अब जनताको साथ दिनलाई यहाँ आउनु पर्यो। अब
अब हिजो नयाँ कार्यकारी नियुक्त गर्नु भएको छ, त्यसमा चाहिँ नातावाद कृपावाद केपी ओलीले चाहिँ आफ्नै नातेदारलाई चाहिँ त्यहाँ नियुक्त गरेका छन् भन्ने कुरा छ, यसमा चाहिँ के हो तपाईँहरू?
हुन्छ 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 हुन्छ, हो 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 हो, साक्य नै हो। त्यहाँ उहाँको साला के पर्ने हो, उहाँले लगाउनु भएको छ। त्यो सभासदभित्र 886को झुन्डमा पनि उहाँको नातेदारहरू धेरै छ। पढेको किताब लेखेको किताब पनि पढ्नु सक्दैन।
होइन, एकजना सालालाई जागिर खुवाउनको लागि यत्रो समर्थन भएको कुलमानलाई चाहिँ हटाउनु पर्छ र
पखेटा, कमिलाको पखेटा पलायो भने त्यसको काल आउँछ भन्ने कुरो थाहा छ तपाईँहरूलाई होइन। अब यो पखेटा उम्रिसकेको छ उहाँहरूको, स्याललाई दशा लाग्यो भने असन छिर्छ रे। यो कुरा एकदम यथार्थ कुरा हो। र अब भनेको कुरा के हो भने नि, वास्तवमा उहाँहरूले 4जना मान्छेलाई काम गर्न आउने मान्छेलाई यसो सारा राज्य मिलाएर लखेट्दैछ उनीहरूले भनिसकेपछि अब काम गर्ने मान्छे को आउँछ यहाँ होइन?
भनेको चाहिँ के भन्न खोज्नु भएको?
त्यसले गर्दाखेरि आफू पनि सिङ्को नबाँध्ने, काम गर्न आउने मान्छेलाई पनि यसरी लखेट्दै गइसकेपछि
भनेको चाहिँ कुलमान जस्ता मान्छेहरूलाई हटाउनु भनेको काम गर्ने मान्छेलाई चाहिँ हतोत्साहित गर्नु हो भन्न खोज्नु।
हो। त्यही भएर हामी जनताले उहाँहरूलाई संरक्षण गर्छौँ। त्यही भएर जनताको मत पाएर हिजो उहाँहरूले आज सरकार चलाएर बसिराख्नु भएको छ भने जनताले नै भोलि कुलमानलाई प्रधानमन्त्री बनाउन सकिन्छ।
होइन, तपाईँहरूले समर्थन गरेर के पाउनुहुन्छ? जनताले भनेको त सुन्दै सुन्दैन यो सरकारले। सुन्ने भए त अहिले कुलमानलाई हटाउने अवस्था नै आउने थिएन, 3 महिना मात्रै बाँकी थियो उहाँको।
होइन होइन, सुन्ने काम गर्नुहुन्छ उहाँहरूले।
अब कसरी सुन्नुहुन्छ?
उहाँहरूले कसरी सुन्ने काम गर्नुहुन्छ भने नि, यहाँ केही पार्टीहरूले चाहिँ निलो क्रान्ति गरेर पनि आउनु भएको छ। निलो क्रान्ति गरेर केही पनि हुँदैन क्या। यहाँ छिरिबिरे कालो धर्के क्रान्ति गरेर बसेको मान्छेले निलो क्रान्तिले केही हुन्छ? त्योभन्दा डबल क्रान्ति ल्याएर आउँछौँ नि त हामी। अब आउँदैनौँ भनेको हामीले के के गर्नुपर्ने भयो त?
भनेको चाहिँ कस्तो क्रान्ति हो तपाईँहरूको?
अब कहाँ कहाँ जानुपर्ने भयो, के के गराउनु पर्ने भयो, त्यो सबै कुराहरू तपाईँ 1 घन्टाको लागि स्वतन्त्र भएर अब आइदिनुहोस्। पार्टीको झन्डा बोकेर कोही पनि नआइदिनुहोस् यहाँ। यही भन्छु यो आह्वानमा हामी।
अब के यो कुलमान घिसिङले हार्दाखेरिमा एकदम चाहिँ मन अनसन्तुष्टि छ के, हटाउने रिस उठिछ के मनमा।
हटाउनै नपर्ने व्यक्तिलाई हटाइदिन्छ सरकारले, रिस उठिरहेछ दाइ।
किनभने त होइन हाम्रो अब बत्ती भनेको त नेपाल जनताले सबैले होइन उसले झिल्ली बनाइदियो होइन, बनाइदियो।
हो, झिलिमिली बनाइदियो।
अब त्यस्तो मान्छेलाई हटाउने, अब हटायो भने उमेरको हिसाबले त सबै नेता पुरानोहरू पनि हटाउनु पर्यो नि, हटाउनु पर्ने हो नि त यस्तोहरू।
नेतालाई हटाउनु पर्ने।
अब यो युनियनको नियममा 65 वर्षदेखि माथि चाहिँ उठाउनै मिल्दैन। अब 5 चोटि 6 चोटि चाहिँ उनीहरू बुढाहरू चाहिँ समाउने। अब यो बत्ती भएको टेक्निसियन मान्छेले हटाउने, यो हटाउनै मिल्दैन नि।
यो चाहिँ नेता हटाइसक्यो, अब हटाइसक्यो, यिनीहरू चोर हो, यिनीहरूलाई पनि हटाउनुपर्छ हामी देशमा होइन।
हटाइसक्यो दाइ, हटाउनु मिल्दैन भन्नु भएको छ।
यो बुढा पाखाहरूले हटाउनुपर्छ कि हटाउने हो यिनीहरू चाहिँ।
के हटाउनको लागि आउनु भएको छ यहाँ आज?
हामी झन् त मरेपछि लड्ने हो यिनीहरू चाहिँ, बुढा पाखाहरूले होइन। यिनीहरू सधैँ बस्ने होइन। युनियनको नियममा थाहा छ, 65 वर्षदेखि माथि युनियनमा समाउनै मिल्दैन। यो नेताहरू अब 5 चोटि समाउने, 6 चोटि समाउने, उनीहरू गल्ती गरे भने नि समाउने। अब टेक्निसियनको मान्छेले हटाउनु मिल्छ? टेक्निसियनले केही गल्ती गरेछ? गल्ती गरेको छैन नि।
होइन, यो सरकारले पछिल्लो समय इन्जिनियरहरूलाई खुबै खेदिरहेछ होइन? कुलमानजी पनि इन्जिनियर हुनुहुन्छ, काठमाडौँको मेयर बालेन शाह नि इन्जिनियर। यस्तो दक्ष अथवा काम गर्ने मान्छेलाई किन लखाट्छ सरकारले?
अब यिनीहरू त पाके हो। अब हामी युवा केटाहरूले चाहिँ होइन प्रधानमन्त्री समाउनु पनि भएन कि तँहरूले है। अब पढेको मास्टरहरूले अहिले समाउनु मिल्दैन। पहिला जम्मा तिनीहरू त एसएलसी पढेको हो होइन, त्यो मान्छे मारेको होइन यिनीहरूलाई। यो अब हामी युवाहरूले यिनीहरू खेदाउँछ है, तब युवाहरू पनि उठाउनुपर्छ हो कि होइन त? यो बुढापाका मात्रै समाउनु हुँदैन। हामी एक दिन मरेर गयो भने जस होइन, हामी एक दिन लड्ने हो होइन। यो तपाईँ युवाहरू अहिले त मास्टर पढेको छ, अब त्यस्तोले प्रधानमन्त्री नपाउने, प्रधानमन्त्री समाउने भनेको 40देखि माथि 50देखि मुनिको चाहिँ उमेरले समाउने के मास्टर लडेर। नेपालमा त मान्छे मारेको आउने, त्यो केपी ओली मान्छे मारेको हो होइन। त्यस्तो मान्छे 14 वर्ष जेल बसेको चाहिँ अहिले अब यस्तो राम्रो काम गर्नेलाई हटाइछ। यो गल्ती हो कि म त सत्य हो, सत्य हुन्छ, अब के होइन, त्यही मनमा छ अब चाहिँ।
जे छ त्यही मनमा होइन, ठ्याक्कै।
एकछिन अलि माहौल तताउँ अनि त्यसपछि म आफ्नो कुरा राख्नेछु। भ्रष्ट सरकार मुर्दाबाद। हात उठ्नु पर्यो। हामी रगत बग्ने मान्छेहरू हो, हाम्रा हातहरू उचालिनुपर्छ, हाम्रा मुठीहरू उचालिनुपर्छ। क्यामेरा पछाडि फर्काइदिनु होला, जनताको हातहरू सिंहदरबार र बालुवाटारका शासकहरूलाई देखाइदिनु होला। हातमाथि भ्रष्ट सरकार मुर्दाबाद। तपाईँहरू हेर्न सक्नुहुन्छ युवाहरूको आवाज, यो खिचेर केपी ओली र दीपक खड्कालाई पुगाइदिनु होला। कुलमान घिसिङ जिन्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद। केपी ओली राजीनामा दे, केपी ओली राजीनामा दे, दीपक खड्का राजीनामा दे, कुलमान बालेन हिरा हुन्, केपी ओली किरा हो, कुलमान बालेन हिरा हो।
केपी ओली किरा हो,
पत्रकार साथीहरू क्यामेरा माथि गरेर पछाडिको नजरिया देखाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। तपाईँ हेर्न सक्नुहुन्छ पछाडि कुलमान बालेन हिरा हो,
केपी ओली किरा हो,
कुलमान बालेन हिरा हो।
केपी ओली किरा हो,
हात उठोस्, रातो झन्डा भएका साथीहरूको पनि मुठी उचालियोस्, हात उठोस्। तपाईँको मुठी सिंहदरबार र बालुवाटारमा बसेकाले देख्न आवश्यक छ। केपी ओली किरा हो,
कुलमान बालेन हिरा हो,
केपी ओली किरा हो।
कुलमान बालेन हिरा हो।
दीपक खड्का राजीनामा दे,
राजीनामा दे, राजीनामा।